नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत छ। तपाईहरुले चाहिँ क्याप्सन मार्फत पनि देखिसक्नु भएको छ, विशेष गरी नेपाल विद्युत प्राधिकरण अस्ति भर्खरै विद्युत प्राधिकरणको भारी सङ्ख्यामा विज्ञापन भइसकेको छ। करिब करिब 45-50वटा कोटा भनेको तपाईहरुको चाहिँ तह 5मा प्रशासन सेवातर्फ तपाईहरुको चाहिँ विज्ञापन भएको अवस्था छ र यो विज्ञापनलाई मध्यनजर गर्दै पढाइ सेवामा विद्युत प्राधिकरण विशेष तह 5 का लागि चाहिँ हामीले प्रशासन समूहका लागि चाहिँ नयाँ सेसन सञ्चालन गरेका छौँ र तपाईहरुलाई चाहिँ आज सहजीकरण गर्नका लागि यामलाल ढकाल सर उपस्थित भइसक्नु भएको छ। तपाईहरुलाई विशेष गरेर चाहिँ सेवा समूह प्रशासन समूहको केही महत्त्वपूर्ण कुराहरू दिनुहुन्छ र ओरिएन्टेसनमा पनि अन्य कुराहरू तपाईहरुको पाठ्यक्रमको सन्दर्भमा अन्य जानकारी दिनुहोला र विशेष छुटका साथ हामीले एडमिसन पनि गरिरहेका छौँ र यो क्लास सकिसकेपछि त मैले तपाईहरुलाई चाहिँ एडमिसन कसरी गर्ने, विद्युत प्राधिकरणको क्लासमा कसरी जोडिने भन्ने कुरा चाहिँ क्लास सकिसकेपछि अन्तिममा जानकारी दिउँला। र अहिलेको लागि चाहिँ तपाईहरुलाई क्लास अगाडि बढाउनका लागि मैले यामलाल ढकाल सरलाई चाहिँ स्वागत गरेँ सर, र अब साथीहरूले चाहिँ यामलाल सरको कुरा चाहिँ सुन्नुहुन्छ है त। Okay sir,
धन्यवाद आसमान सर। आसमान सर धेरै धन्यवाद छ। अब सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ आजको यो पहिलो क्लासमा। ल साथीहरू, अब आजको पहिलो क्लासमा साथीहरूलाई स्वागत गर्दै पहिलो क्लासभन्दा पनि सबैभन्दा पहिला हामीले अलिकति थोरै अभिमुखीकरण भनेर साथीहरूलाई चाहिँ यो हाम्रो यो पाठ्यक्रमको बारेमा र परीक्षा प्रणाली, परीक्षा योजनाको बारेमा थोरै छोटकरीमा मैले यहाँहरूलाई जानकारी गराउनेछु र त्यसपछि आजको विषयवस्तुमा म प्रवेश गर्नेछु। मेरो विषयवस्तु चाहिँ खास गरी यो प्रशासन व्यवस्थापनसँग सम्बन्धित विषयवस्तु रहनेछ। तपाईँको सेवा सम्बन्धी भन्ने जुन छ त्यो सेवा सम्बन्धी भन्नेमा चाहिँ 50 पूर्णाङ्क कभर गर्ने खण्ड क जुन छ नि त्यसको सहजीकरणको लागि म यहाँहरू समक्ष रहनेछु र त्यसमा अन्य केही टपिकहरूमा चाहिँ अन्य सरहरू पनि आउनुहुनेछ र खास गरी अरू अन्य प्राविधिक विषयहरू र प्रथम पत्रको लागि अन्य सरहरू हुनुहुनेछ। धेरै सरहरूले आफ्नो क्षेत्रगत विज्ञताका आधारमा यहाँहरूसँग सहजीकरण गर्नुहुनेछ। र अब खास गरी हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणको सहायक स्तर प्रशासन सेवा पाँचौँ तहको लागि प्रशासन सेवामा प्रवेश गर्ने कर्मचारीहरूको लागि आवश्यक करिकुलममा आधारित रहेर यहाँहरूलाई सहजीकरण गर्नेछौँ। म यामलाल ढकाल, नेपाल सरकार शाखा अधिकृत। अरू अन्य कुराहरू चाहिँ अब फेरि अन्य उहरूमा गर्दै जाउँला, पछाडिका क्लासहरूमा गर्दै जाउँला। म यहाँहरू समक्ष एउटा यो करिकुलम सेयर गरेर सानो छलफल अगाडि बढाउँछु। साथीहरू, यहाँ तपाईहरुले करिकुलम देख्नु भएको छ होला, पाठ्यक्रम है, यो सहायक पाँचौँ तहको पाठ्यक्रम हो। अब पहिलेदेखि तयारी गरिरहनु भएको साथीहरूको लागि त जानकारी नै होला, यो गत वर्षदेखि परिवर्तन भएर आएको नयाँ पाठ्यक्रम हो यो। अब नयाँ भर्खर अब सुरु गर्छु भनेर लाग्नुभएको साथीहरूको लागि पाठ्यक्रम र यो परीक्षा प्रणाली पनि नयाँ कुरा हुनसक्छ। त्यस कारणले म यहाँहरू समक्ष यो पाठ्यक्रमको बारेमा छोटकरीमा चर्चा गर्न चाहन्छु। अब समग्र परीक्षालाई, यो पाँचौँ तहको प्रशासन सेवाको समग्र परीक्षालाई चाहिँ दुईटा चरणमा विभाजन गरेको छ। दुईटा चरण मध्येको चाहिँ प्रथम चरण चाहिँ लिखित परीक्षा छ हैन, जुन 200 पूर्णाङ्कको रहनेछ भने द्वितीय चरण चाहिँ अन्तर्वार्ता रहनेछ, जुन पूर्णाङ्क 30 को रहनेछ। प्रथम चरणमा उत्तीर्ण भइसकेपछि, पास भइसकेपछि मात्रै द्वितीय चरण अथवा अन्तर्वार्तामा हामी सहभागी हुन पाउनेछौँ है। प्रथम चरणमा चाहिँ फेरि प्रथम चरणलाई दुईवटा पत्रमा विभाजन गरेको छ। प्रथम चरणमा चाहिँ एउटा यो लिखित परीक्षा अन्तर्गत चाहिँ प्रथम चरण भन्दा बित्तिकै लिखित परीक्षा भन्ने सम्झिनु पर्यो हैन। लिखित परीक्षालाई दुईवटा पत्रमा विभाजन गरेको छ। प्रथम पत्रमा के छ त भन्दा सामान्य ज्ञान, गणित र कम्प्युटर भन्ने विषय छन् प्रथम पत्रमा हैन, जुन 100 पूर्णाङ्कको हुन्छ, उत्तीर्णाङ्क 40 रहन्छ है। यसमा चाहिँ प्रश्नहरू चाहिँ एमसीक्यू रहनेछ यो उसको लागि चाहिँ है। यो वस्तुगत प्रश्नहरू 50 पूर्णाङ्कको रहनेछ यसमा, यो सामान्य ज्ञान अन्तर्गत। त्यसपछि यो 50वटा चाहिँ एक एक पूर्णाङ्कको हुन्छ, 45 मिनट यसको टाइम हुन्छ। त्यस्तै गरेर विषय 50 पूर्णाङ्क फेरि विषयगत रहनेछ, छोटो उत्तर दिने खालको प्रश्नहरू, छोटो उत्तर आउने खालको प्रश्नहरू रहनेछन्, जसमा चाहिँ 10वटा प्रश्न 5-5 अङ्क भारका हुनेछन्, जसको समय चाहिँ 1 घन्टा र 15 मिनट समय हुनेछ। त्यसै गरेर अब द्वितीय पत्रतर्फ चाहिँ द्वितीय पत्रलाई चाहिँ सेवा सम्बन्धी भनेर भनिन्छ है। तपाईहाँहरूले पास भएर कार्यालयमा गइसकेपछि गर्नुपर्ने कामसँग सम्बन्धित कुराहरूलाई यहाँ सेवा सम्बन्धी भनेर राखेको छ। यो सेवा सम्बन्धी विस्तृत ज्ञानमा चाहिँ के छ भने यो 100 पूर्णाङ्कको हुन्छ, 40 पूर्णाङ्क, 40 यसको उत्तीर्णाङ्क भयो, पास मार्क 40 हो, 40 ल्याएपछि पास हुन्छ। तर प्रतिस्पर्धात्मक परीक्षा हो, यहाँहरूलाई थाहा छँदैछ, 40 मात्र ल्याएर पुग्दैन, अलिकति कम्पिटेटिभ हुनुपर्छ होइन, प्रतिस्पर्धात्मक हुने नै भयो। यसमा चाहिँ विषयगत नै हुन्छ होइन। विषयगतमा चाहिँ के छ भनेपछि समग्र परीक्षा चाहिँ विषयगत नै हुन्छ, भनेको सबै लिखितै हुन्छ, उत्तर लेख्ने खालको हुन्छ होइन, मल्टिपल चोइस क्वेसन हुँदैन यसमा चाहिँ। छोटो उत्तर आउने प्रश्न 6वटा प्रश्न हुन्छन्, 5-5 अङ्क भारका हुन्छन्। त्यस्तै गरेर लामो उत्तर आउने प्रश्न 2वटा प्रश्न 10 अङ्क भारका हुन्छन्। भनेपछि यो भयो खण्ड क अन्तर्गत भने खण्ड ख अन्तर्गत चाहिँ फेरि छोटो उत्तर आउने प्रश्न सङ्ख्या 6 अङ्क 5, 5-5 अङ्कका 6वटा प्रश्न हुन्छन् अनि 2वटा प्रश्न 10-10 अङ्कका लामो उत्तर आउने प्रश्नहरू हुन्छन्। यसरी 2 घन्टा 30 मिनटमा चाहिँ तपाईहरुले गरेर सक्नुपर्ने, लेखेर सक्नुपर्ने हुन्छ। त्यसपछि आयो द्वितीय चरण। द्वितीय चरण अन्तर्गत चाहिँ अन्तर्वार्ता भयो। प्रथम चरणमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेद्वारहरूको योग्यता क्रम निकालिन्छ हैन, त्यसको चाहिँ मेरिट लिस्ट निकालिन्छ अनि मेरिट लिस्टमा पर्नेहरूलाई त्यसपछि अन्तर्वार्ता लिइन्छ र अन्तर्वार्ताद्वारा छनौट गरिन्छ। अन्तर्वार्ता जुन मौखिक प्रश्नहरू हुन्छन्, के अरे मौखिक उत्तर दिनुपर्ने हुन्छ, त्यो 30 पूर्णाङ्कको भइहाल्यो है। ल अब यो डिटेल तपाईहरुले पाठ्यक्रममा पढ्नुहोला। अब यहाँ धेरै कुराहरू मैले भनि नै सकेँ, यसलाई डिटेलमा तपाईहरुले पढ्नुहोला। यो पाठ्यक्रम स्वीकृत भएको 2080 8/21 देखि, मङ्सिर 28 देखि, गत सालको मङ्सिर 21 गतेदेखि, सरी 28 होइन 21 गतेदेखि यो पाठ्यक्रम स्वीकृत भएर लागू भएको नयाँ पाठ्यक्रम हो। यो नयाँ पाठ्यक्रममा आधारित भएर हामीले परीक्षा दिनुपर्ने हुन्छ है। अब यसमा पाठ्यक्रममा पाठ्यवस्तुहरू के के छन् त, तपाईहरुले पढ्नुपर्ने विषयवस्तु के के छन् त भनेर जानु पर्दाखेरि प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान भयो 70 पूर्णाङ्कको भयो हैन, सामान्य ज्ञानबाट 70 पूर्णाङ्कको प्रश्नहरू आउँछ है। अब यसमा चाहिँ यी विभिन्न विषयहरू छन्, यी पाठ्य यो तपाईहरुले सबै हेर्नुहोला। अब यहाँ म डिटेलमा यो पाठ्यक्रम यस्तो यस्तो भनेर भन्नेवाला छैन है। तपाईहरुले पाठ्यक्रम नेपाल विद्युत प्राधिकरणको वेबसाइटमै जानुभयो भने पनि पाठ्यक्रम भन्ने चाहिँ त्यहाँ मेनुमा पाउनुहुन्छ, त्यो पाठ्यक्रमबाट डाउनलोड गरेर पाठ्यक्रम हेर्नुहोला। मार्केटमा थुप्रै पुस्तकहरू छन्, पुस्तकहरूमा पनि पाठ्यक्रम राखिएको हुन्छ र पाठ्यक्रम अनुसार नै विषयवस्तुहरू हुन्छ। यो खास गरी मैले नयाँ साथीहरूलाई, अहिलेदेखि सुरु गर्नुभएका नयाँ साथीहरूको लागि यसरी डिटेलमा भनिरहेको छु, पुरानो साथीहरू झर्को नमानिदिनु होला है त। ल त्यसपछि गणित सम्बन्धी भयो 25 पूर्णाङ्कको, कम्प्युटर सम्बन्धी ज्ञान भयो 5 पूर्णाङ्कको, यसरी चाहिँ यो प्रथम पत्रको भयो है। अब द्वितीय पत्रमा चाहिँ सेवा सम्बन्धी विस्तृत ज्ञान छ। अब सेवा सम्बन्धी भन्दा बित्तिकै तपाईँहरू सेवामा प्रवेश गरिसकेपछि, नेपाल विद्युत प्राधिकरणको सेवामा प्रवेश गरिसकेपछि तपाईँहरूले के कस्ता कामहरू गर्नुपर्छ, के कस्ता कार्य सम्पादनहरू गर्नुपर्छ, हो त्यसलाई मध्यनजर गरेर तपाईँहरूलाई त्यसैसँग मिल्दोजुल्दो पाठ्यक्रम राखेको छ। यसमा चाहिँ नेपालमा जलविद्युतको सम्भाव्यता र विकास, विद्युत विकासमा विद्युत प्राधिकरण निजी क्षेत्रको भूमिका भन्ने टपिक रहेको छ। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोग सम्बन्धी पढ्न पर्नेछ। अनि त्यसै गरेर कार्यालय सम्बन्धी पढ्न पर्नेछ। कार्यालयको चाहिँ परिचय, महत्त्व र कार्य तथा कार्य वातावरण भन्ने पढ्नु पर्नेछ। कर्मचारीमा हुनुपर्ने आवश्यक गुणहरू, के कस्ता गुणहरू हुनुपर्छ त्यो पढ्नुपर्नेछ। पत्र व्यवहार, दर्ता र चलानी, परिपत्र, फाइलिङ र फाइलिङ प्रक्रिया, अनुक्रमणिका, टिप्पणी लेखन तथा टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन जस्ता कुराहरू पढ्नुपर्नेछ है। अभिलेख व्यवस्थापन छ। त्यसपछि त्यसका अभिलेख व्यवस्थापनमा चाहिँ यसको उद्देश्य र महत्त्व पढ्नुपर्ने छ। त्यसै गरी माग फारम, खरिद आदेश, खर्च हुने मालसामान र खर्च भई नजाने मालसामान र नगदी कोष र सानो नगदी कोष भन्ने कुरा रहेछ। यति कुराहरू चाहिँ हामीले पढ्नुपर्ने छ। कार्यालयमा जनसम्पर्क तथा सञ्चारको महत्त्व, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, यसको महत्त्व र आवश्यकता भन्ने छ। कर्मचारी प्रशासन सम्बन्धी छ। कर्मचारी प्रशासनको अवधारणा, कार्यक्षमता विकास, उत्प्रेरणा, मनोबल, नेतृत्व, कार्य सम्पादन, मूल्याङ्कन, कर्मचारी आचरण र विभागीय सजाय सम्बन्धी पढ्नुपर्नेछ। नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूको वृत्ति विकासको विद्यमान अवस्था र चुनौतीहरू पढ्नुपर्नेछ। बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन, सुपरिवेक्षण, नियन्त्रण, निर्देशन, समन्वयका बारेमा सामान्य जानकारी भनेको छ। सार्वजनिक प्रशासन सम्बन्धी पढ्नुपर्छ। सार्वजनिक प्रशासनको चाहिँ परिचय, कार्य र चुनौतीहरू सम्बन्धी पढ्नुपर्नेछ। सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरू, सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार एवं दायित्व जस्ता विषयहरू पनि यसमा पढ्नुपर्ने हुन्छ। नागरिक बडापत्र र ग्राहक सन्तुष्टि, सुशासन अवधारणा, अवयवहरू र यसको आवश्यकता भनेर सुशासनका पक्षहरू पनि पढ्नुपर्नेछ। आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण जस्ता विषयवस्तुहरू पनि खण्ड क अन्तर्गत पढ्नुपर्नेछ। खण्ड खमा चाहिँ कानुन सम्बन्धी ज्ञानहरू छन् होइन, विभिन्न कानुनहरू छन्। नेपालको संविधान, विद्यमान संविधानदेखि लिएर संविधानको चाहिँ सबै पढ्नुपर्ने होइन, प्रारम्भिक भाग 1 को प्रारम्भिक भागमा भाग पढ्नु पर्यो। त्यसपछि भाग 2 मा नागरिकता पढ्नु पर्यो, भाग 3 मौलिक हक र कर्तव्य पढ्नु पर्यो, अनि भाग 4 को चाहिँ राज्यका निर्देशक सिद्धान्त पढ्नु पर्यो, भाग 4 को राज्यका नीतिहरू, प्राकृतिक साधन स्रोत संरक्षण सम्वर्धन उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति मात्रै पढ्नु पर्यो होइन। त्यस्तै गरेर राज्यको दायित्व पनि पढ्नु पर्यो भने भाग 4 कै, अनि भाग 5 को चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भाग 5 पढ्नु पर्यो। त्यस्तै गरेर अनि अनुसूची 1 देखि 9 सम्म पढ्नु पर्यो। यति कुराहरू पढ्नु पर्ने छ। नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विनियमावली पढ्नु पर्ने छ है। यी सबै ऐन कानुनहरू भए। नेपाल विद्युत प्राधिकरण प्रचलित आर्थिक प्रशासन नियमावली है, यो पढ्नु पर्ने छ। अनि प्रारम्भिक यसमा चाहिँ पढ्नु पर्ने के हो त भनेपछि धेरै छैन, प्रारम्भिक छ, परिच्छेद 1 पढ्नु पर्यो, लेखा परीक्षण र बेरुजु खर्च सम्बन्धी व्यवस्था पढ्नु पर्यो, सम्पत्तिको जिम्मा, लगत, संरक्षण र बर बुजारत सम्बन्धी पढ्नु पर्यो, खरिद सम्बन्धी अन्य व्यवस्था पनि पढ्नु पर्यो। त्यसै गरेर चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 पढ्नुपर्ने भयो है। त्यसै गरेर विद्युत ऐन 2049, सूचनाको हक सम्बन्धी ऐन 2064, विद्युत चोरी नियन्त्रण सम्बन्धी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण नियमावली 2059, विद्युत नियमन आयोग ऐन 2074, विद्युत वितरण विनियमावली 2078, विद्युत महसुल सङ्कलन विनियमावली 2078, भ्रष्टाचार निवारण ऐन 2059। यसमा चाहिँ भ्रष्टाचार कसुर र सजाय तथा भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था मात्रै पढ्न पर्यो यो ऐनमा। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 पढ्नु पर्यो पुरै, जग्गा प्राप्ति ऐन 2043 34 र वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 गरेर यसरी चाहिँ पढ्नुपर्ने हुन्छ होइन। यो यति चाहिँ यो पाठ्यक्रमको कुराहरू भयो। अब मैले तपाईँहरूसँग अघि पनि राखिसकेको छु के त भन्दा हामी चाहिँ यसको द्वितीय पत्रको खण्ड क, द्वितीय पत्रको खण्ड क यो विषय चाहिँ मैले तपाईँहरूलाई सहजीकरण गर्नेछु। खण्ड कमा कुनै कुनै टपिकहरूमा अन्य सरहरू पनि आउनुहुन्छ होइन। यसमा चाहिँ यो सेवा सम्बन्धी यो विषयगत ज्ञान भन्ने जुन छ होइन, यसमा म तपाईँहरू समक्ष रहनेछु र सबै टपिकहरूमा नभए पनि म धेरै जसो अधिकांश टपिकहरूमा म नै तपाईँहरूसँग रहनेछु र अन्य कुराहरूमा अन्य टपिकहरूको लागि विभिन्न विषयका विज्ञ सरहरू आउनुहुनेछ है। अब यति भइसकेपछि अब हामी पाठ्यक्रम अनुसारको विषयवस्तुमा हामी प्रवेश गरौँ है। तपाईहरुले पढ्न पर्ने दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार भन्ने विषय पर्छ है। यसमा अब यो क्रम मिलेको छैन हैन, अलिकति दुई तीन टपिक भन्दा पछाडि होला त्यो विषय। सुरुदेखि नै पुरै कम्प्लिटली त्यसरी नभइकन आज पहिलो दिन तपाईहरुलाई मैले चाहिँ एउटा यो कार्यालयमा गएपछि तपाईँहरूले गर्न पनि यो प्रारम्भिक काम पनि हो है। त्यस कारणले पनि मैले तपाईँहरूलाई सुरुमा दर्ता चलानीका विषयमा छलफल गर्न लागेको छु, यसमा सहजीकरण गर्न गइरहेको छु है। अब यसमा चाहिँ सम्भावित प्रश्नहरू परीक्षामा आउँदाखेरि सोद्धाखेरि आउने प्रश्नहरू चाहिँ के कस्ता हुन सक्छन् भनेपछि दर्ता भन्नाले के बुझ्नुहुन्छ भनेको दर्ताको परिचय दिनुहोस् भन्ने टाइपको होइन, के बुझ्नुहुन्छ, यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्, यस्तो प्रश्न आउन सक्छ। दर्ताका प्रकारहरूबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न हुन सक्छन् होइन। अनि त्यस्तै कुनै कार्यालयमा राखिने दर्ता किताबको नमुना तयार पार्नुहोस् भन्ने हुनसक्छ। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् लेख्नुहोस्, यस्तो प्रश्न हुनसक्छ होइन। चलानी भन्नाले के बुझ्नुहुन्छ, यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। कार्यालयमा दर्ता र चलानीको महत्त्वमाथि प्रकाश पार्नुहोस्, दर्ता र चलानी बिचको भिन्नता लेख्नुहोस्, यस्ता प्रश्नहरू हुन सक्छन्। यी प्रश्नहरूको चाहिँ उत्तर कसरी लेख्ने भनेर प्रश्नोत्तरकै शैलीमा मैले यहाँहरूलाई सहजीकरण गर्न गइरहेको छु आजलाई है। अब यसका अतिरिक्त अन्य प्रसङ्गवश अन्य प्रश्नहरूको बारेमा पनि हामी चर्चा गर्न सक्नेछौँ। ल अगाडि बढौँ है साथीहरू। दर्ता भनेको के हो त? यसलाई अङ्ग्रेजीमा रजिस्ट्रेसन भनेर भनिन्छ है। दर्ता भन्दा बित्तिकै हामीले केही कुनै चिजलाई चाहिँ लेखेर राख्ने भन्ने बुझ्छौँ है। कुनै कागजपत्रहरू बाहिरबाट केही चिजहरू आयो भने त्यसलाई टिपोट गरेर राख्ने, रेकर्ड राख्ने है, त्यसलाई चाहिँ हामीले दर्ता भनेर जनरल्ली बुझ्ने भाषामा त्यसरी बुझ्छौँ है। परिभाषित गर्नु पर्दाखेरि दर्ता भनेको के हो त भन्दा कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूलाई हैन व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरू, कागजातहरू, जुनसुकै पनि कागजातहरू हुन सक्छन्, विभिन्न दस्तावेजहरू हुन सक्छन्, तिनीहरूलाई चाहिँ हामीले एकदम व्यवस्थित तरिकाले लेखेर राख्ने, लेखेर अभिलेखीकरण गर्ने कार्यलाई दर्ता भनिन्छ है। दर्ताको परिभाषा चाहिँ कसरी गर्ने त भन्दा कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ भनेर यसरी दर्तालाई परिभाषित गर्नुपर्छ। पत्र दर्ता गर्दा पठाउनेको नाम र ठेगाना, मिति, विषय आदि कुराहरू उल्लेख गरिन्छ। दर्ता गर्दाखेरि के कस्ता कुराहरू दर्ता गरेर के कस्ता कुराहरू नोट गरिन्छ लेखिन्छ त भन्दाखेरि पत्र पठाउनेको नाम, कसले पठाएको पत्र हो त्यो लेख्नु पर्यो, फलानाले पठाएको पत्र भनेर लेख्नु पर्ला हैन। अनि ठेगाना, मिति, विषय हैन, यस्ता कुराहरू चाहिँ हामीले नोट डाउन गर्नुपर्ने हुन्छ। दर्ता किताबको आफ्नै नमुना हुन्छ हैन। यसका चाहिँ विवरणहरू कार्यालय अनुसार फरक फरक पनि हुन सक्छन्। कार्यालयको प्रकृति अनुसार दर्ताका विवरणहरू फरक फरक हुन सक्छन्, तर मुख्य मुख्य विवरणहरू चाहिँ साझा नै हुन्छन्। उद्देश्य एउटै हो दर्ताको, सबैको समान उद्देश्य हुन्छ। दर्ता किताबमा के के विषय हुन्छन् त भन्दा दर्ता किताबमा चाहिँ दर्ता नम्बर हुन्छ, दर्ता मिति हुन्छ, दर्ता भएको पत्रको सङ्ख्या र पत्रको मिति, पठाउने कार्यालयको नाम, पत्रको बेहोरा वा विषय र पत्र बुझ्ने फाँटवालाको नाम, दस्तखत र मिति तथा कैफियत, महल उल्लेख गरिएको हुन्छ। यस्ता विभिन्न महलहरू हुन्छन्। महल भनेको के त भन्दा कोलम है, अङ्ग्रेजीमा हामीले कोलम भन्छौँ। कुनै तालिकामा ठाडोमुखीलाई कोलम, तेर्सोमुखी भएकोलाई चाहिँ हामीले के भन्छौँ, रो भनेर भन्छौँ होइन। यसलाई चाहिँ समग्रमा भन्दाखेरि के भनिन्छ त नेपालीमा भन्दा महल भनेर भनिन्छ। यसको नमुना पनि म तपाईँहरूलाई अहिले देखाउने छु। दर्ता किताबको नमुना पनि हामीले हेरौँ कस्तो हुन्छ भनेर है। हेर्नुहोस्, दर्ता किताबको नमुना यस्तो रहेको हुन्छ। अब यसमा चाहिँ अब यहाँ माथि लेटर प्याड हुन्छ है, एउटा लेटर हेड हुन्छ, माथि चाहिँ हेडिङ हुन्छ, कार्यालयको एउटा हेडिङ हुन्छ। जस्तो नेपाल सरकार डट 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 मन्त्रालय डट डट विभाग अथवा डट डट कार्यालय होइन भन्ने हुन्छ। अब यसमा तपाईँहरूकोमा के होला त, नेपाल विद्युत प्राधिकरण डट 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 विभाग होइन अथवा डट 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 महाशाखा के छ, त्यो चाहिँ तपाईँहरूको यहाँ हेडिङ हुन्छ है। अब कार्यालय अनुसार फरक हुने भयो है, त्यो कुरा चाहिँ बुझ्नु होला माथि। त्यसपछि चाहिँ अब यो महलहरूमा के हुन्छ त, सुरुमा दर्ता नम्बर हुन्छ। दर्ता नम्बर कसरी तय गरिन्छ त भन्दा दर्ता नम्बर चाहिँ कसरी तय गरिन्छ त भन्दा आर्थिक वर्षको सुरुमा प्राप्त हुने जुन कागजात हो त्यसलाई चाहिँ 1 नम्बरमा दर्ता गरिन्छ है।
त्यसको दर्ता नम्बर 1 हुन्छ। 1, 2, 3 यस्तो गर्दै दर्ता नम्बर कायम गरिन्छ भने। अनि दर्ता मिति भनेको के त? कुन मितिमा हाम्रोमा कार्यालयमा त्यो कागज सम्बन्धित पत्र आइपुग्यो त, कुन मितिमा हामी लेख्दैछौँ, दर्ता गर्दैछौँ, त्यो मिति यहाँ लेख्नुपर्ने हुन्छ है। ल 2081 9 महिना 9 गते है, उदाहरणको लागि यसरी चाहिँ लेखिने भयो। त्यसै गरेर पत्र सङ्ख्या अथवा चलाइन नम्बर है, पत्र सङ्ख्या र चलाइन नम्बर हुन्छ यसमा। पत्र सङ्ख्या भनेको के त? कुनै पनि पत्र आउँदा, कार्यालयमा कुनै पनि पत्र आउँदाखेरि त्यसमा पत्र सङ्ख्या, यहाँ पत्र सङ्ख्या भनेर उल्लेख भएर आएको हुन्छ, चलानी नम्बर भनेर जनाएर उल्लेख भएर आएको हुन्छ है। पत्र सङ्ख्या भनेको सामान्यतया के हो त भन्दा आर्थिक वर्ष हो, 2080-81, 2080-81 पत्र सङ्ख्या। त्यस्तै गरेर चलाइन नम्बरमा चाहिँ अब यसको चलाइन नम्बर कति छ त, पत्रको चलाइन नम्बर अहिले हामी चलानी किताबमा पनि यसको चर्चा गरौँला। चलाइन नम्बर भनेको के हो त भन्दा पत्र पठाउँदाखेरि पनि फेरि यस्तै गरेर दर्ता गरे जस्तै गरेर चलानी गर्नुपर्ने हुन्छ, त्यसको पनि रेकर्ड राख्नुपर्ने हुन्छ है। त्यसलाई हामी चलानी भन्छौँ। र रेकर्ड राख्दाखेरि त्यो जुन चलानी पुस्तिका हो, चलानी पुस्तिकामा, चलानी किताबमा त्यसको क्रम सङ्ख्या कति छ त्यसलाई हामी चलानी नम्बर भन्छौँ। त्यो चलानी नम्बर यहाँ जनाइएको हुन्छ। ल मानौ 25, मैले इक्जामको लागि भन्ने यस्तो खालको यसको दर्ता नम्बर र चलानी के अरे पत्र सङ्ख्या र चलानी नम्बर जनाएर पत्र तपाईँको कार्यालयमा प्राप्त हुन्छ हो। त्यो चलानी नम्बर र पत्र सङ्ख्या र चलानी नम्बर यहाँ लेख्नुपर्ने हुन्छ पत्रको है। 2080-81 अनि कति छ त चलानी नम्बर, कति छ चलानी नम्बर 25 है। अब यसरी लेखिन्छ। त्यसै गरेर अनि मिति भनेको यो पत्रको मिति, तपाईँलाई आएको पत्र हो क्या, यो प्राप्त भएको पत्र हो, त्यसको पत्रको त दाहिनेपट्टि त मिति लेखिन्छ। पत्रचार गर्दाखेरि हामीले के गर्नुपर्छ भने मिति लेख्नुपर्छ। त्यो मितिलाई यहाँ लेख्ने हो। पत्रमा भएको मिति कति छ, कति 2081 9 महिना 4 गते भनेर पत्र 4 गते लेखेको पत्र रहेछ है। पठाउनेको नाम, पठाउने को हो, जुन कार्यालयले पठाएको त्यो कार्यालयको नाम यसमा लेख्नु पर्यो। के विषयको पत्र हो त्यो चाहिँ यहाँ खुलाउनु पर्यो। बुझिलिने फाँटवालाको नाम भन्नाले तपाईँकोमा पत्र प्राप्त भइसकेपछि तपाईँले दर्ता गर्नुहुन्छ, दर्ता गरेर के गर्नुहुन्छ त भने त्यो पत्र किन आएको हुन्छ त तपाईँको कार्यालयमा? कुनै कार्य सम्पादन गर्नको लागि आएको हुन्छ, केही काम गर्नुपर्ने हुन्छ। त्यो पत्रले त तपाईँलाई काम बोकेर आएको हुन्छ। त्यो काम कुन शाखाबाट अथवा कुन महाशाखाबाट, कुन कर्मचारीबाट, कुन पदाधिकारीबाट सम्पन्न गर्ने छ, गर्नुपर्ने छ हैन, त्यो ठाउँमा सम्बन्धित निकायमा, सम्बन्धित व्यक्तिमा, सम्बन्धित शाखामा त्यो बुझाउनु पर्ने हुन्छ है। हो, त्यसरी बुझ्दाखेरि कसले बुझ्यो त पत्र, त्यो पत्र बुझ्नेको नाम यहाँ लेख्नु पर्यो। फलानाले बुझेको छ पत्र, मैले दर्ता गरेको पत्र फलानाले बुझ्यो भनेर जनाउनु पर्यो। अनि त्यस्तै त्यो बुझ्ने व्यक्तिलाई यहाँ दस्तखत गराउनु पर्यो र बुझाएको मिति कहिले हो त्यो मिति यहाँ उल्लेख गर्नु पर्यो है। अन्य कुरा केही कैफियत कुराहरू खुलाउनु पर्ने छन् भने त्यसलाई चाहिँ यहाँ खुलाउनु पर्यो। यसरी तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। दर्ताको नमुना यो हो है। अब परीक्षामा तपाईँलाई दर्ता भनेको के हो भन्यो भने तपाईँले त्यसलाई कति अङ्क भारमा सोधेको छ त्यो ख्याल गर्नु पर्यो है। दर्ताको परिचय दिनुहोस् भनेर सोधेको छ भने त्यसको अङ्कभार कति छ, अङ्कभार एक मात्रै छ भनेपछि दर्ता भनेको यो हो भनेर परिभाषित मात्रै गर्दा पुग्यो हैन। त्यसको अङ्कभार 2-3 मा सोधेको छ भने त्यसलाई अलिकति इलाबोरेट गर्दा भयो, यहाँ अगाडि जुन मैले दिएको थिएँ त्यसरी गर्दा भयो है। अब यति लेख्दा भयो। त्यस्तै गरेर अलि ठुलो धेरै पूर्णाङ्कमा सोधेको छ भने त्यसमा प्लस तपाईँले नमुना समेत खरखर कोरेर एउटा यस्तै खाका राखिदिनु पर्ने हुनसक्छ, त्यतिसम्म हुन्छ। तपाईँहरूले हमेसा ख्याल गर्नुपर्ने कुरा के हो भने परीक्षामा जानेको जति लेख्ने होइन, पर प्रश्नले जति मागेको छ मागेको जति लेख्ने हो है। प्रश्न एक पूर्णाङ्कको छ भने तपाईँ यति धेरै लेखेर तपाईँको समय बर्बाद बनाएर काम छैन, नम्बर त त्यो त्यति आउने होइन। म्याक्सिमम पूर्णाङ्क 1 भएपछि तपाईँको त आधा नम्बर जति आउने हो, 0.5 0.6 हो आउने त नम्बर है। खुबै राम्रो बेपत्तै राम्रो रहेछ भने 0.7 सम्म आउला।
त्योभन्दा आउने होइन, तपाईँ धेरै इफोर्ट लगाउनु भएन। 2-3 पूर्णाङ्कको छ भने त्यही अनुसार अलिकति विस्तृत लेख्नु पर्यो है। 5 पूर्णाङ्कमा सोध्यो भने त्योभन्दा विस्तृत लेख्नु पर्यो। त्यही भएर परीक्षामा त्यो प्रश्नले कति अङ्कभार बोकेर आएको छ त्यसलाई चाहिँ सधैँ ख्याल गर्नु होला र परीक्षामा प्रश्नहरू सोद्धाखेरि कतिवटा खण्डमा छन् ती खण्डहरू ख्याल गर्नु होला र प्रत्येक खण्डका कति कति अङ्कभार छन् त्यो अनुसार चाहिँ त्यसलाई समय छुट्याएर त्यो अनुसारको भोल्युम बनाएर लेख्नु होला है। त्यो अनुसारको लम्बाइ चौडाइमा त्यो अनुसारका विषयवस्तुहरूको अलिकति समेटेर लेख्नुपर्ने हुन्छ है। र अब दर्ताका प्रकारहरू के के छन् त भन्दाखेरि गोसरा दर्ता र दर्ता वा मूल दर्ता भन्ने एउटा भयो र अर्को दोस्रो छ शाखा दर्ता भन्ने अर्को है। दुईवटा छन् दर्ताका प्रकार। के छन् त भन्दाखेरि गोसरा दर्ता यो भइहाल्यो हैन, र दोस्रोमा के छ त भन्दाखेरि शाखा दर्ता है, शाखा दर्ता छ है। दुई प्रकारका दर्ता हुन्छन्। गोसरा दर्ता भनेको के हो भनेपछि कार्यालयमा जति चिठी पत्रहरू प्राप्त हुन्छन् ती सबै चिठी पत्रलाई दर्ता गर्नका लागि भनेर कार्यालयमा एउटा छुट्टै शाखा अथवा छुट्टै फाँट खडा गरेर राखिएको हुन्छ है, खडा गरेको हुन्छ, एउटा फाँटै खोलेको स्थापना गरेको हुन्छ हो। सबै कागजपत्रहरूलाई त्यो फाँटमा दर्ता गरिन्छ भने त्यस्तो प्रकृतिको दर्ता जुन छ त्यसलाई हामी गोसरा दर्ता अथवा मूल दर्ता भनेर भन्छौँ। एकै ठाउँमा दर्ता गरिन्छ। जुनसुकै शाखासँग, जुनसुकै महाशाखासँग, जुनसुकै पदाधिकारीसँग सम्बन्धित पत्र प्राप्त भए तापनि एउटै शाखामा है दर्ता गरिन्छ भने त्यो चाहिँ के हो? गोसरा दर्ता अथवा मूल दर्ता हो। दर्ताकै लागि, दर्ता नै गर्ने प्रयोजनका लागि खोलिएको एउटा शाखा हुन्छ र त्यो शाखामा दर्ता गरिन्छ भने त्यसलाई हामी गोसरा दर्ता अथवा मूल दर्ता भनेर भन्छौँ। अब शाखा दर्ता भन्ने छ दोस्रो। शाखा दर्ता भनेको के भनेपछि जुन शाखासँग सम्बन्धित पत्र हो त्यो शाखामा प्राप्त भएपछि फेरि दर्ता गरिन्छ भने त्यसलाई शाखा दर्ता भनेर भनिन्छ है। पहिला पत्र आउँदाखेरि पहिला कहाँ आउँछ? मूल दर्तामा आउँछ। मूल दर्तामा दर्ता भइसकेपछि कुन शाखाबाट त्यो काम सम्पादन गर्नका लागि पत्र आएको हो त्यो सम्बन्धित शाखा, महाशाखा अथवा विभाग अथवा होइन फाँट, त्यसमा त्यसलाई पठाइन्छ। पठाइसकेपछि फेरि प्राप्त हुने शाखाले, प्राप्त गर्ने शाखाले आफ्नो शाखामा पनि एउटा अलग्गै रजिस्टर राखेर दर्ता गर्छ है। हो, त्यसलाई चाहिँ हामी शाखा दर्ता भनेर भन्छौँ है। कुरा बुझिन्छ साथीहरू? ल, तपाईँहरूले केही कुरा कन्फ्युजन भएमा यो कमेन्ट मार्फत यहाँ लेख्नुहोला, म यसो बेला मौकामा हेरेर तपाईँहरूलाई त्यसको पनि जवाफ दिने प्रयास गर्नेछु है, समय मिलाएर। ल त साथीहरू है, अब यसो त्यो कमेन्टमा एकचोटि यसो नजर लगाएको, त्यहाँ चाहिँ रेकर्डेड भिडियो पाइन्छ कि नै भनेर लेख्नु भएको रहेछ। रेकर्डेड भिडियो पाउनुहुन्छ, नोट पाउनुहुन्छ होइन। अब यिनै फेसिलिटीहरू तपाईँहरूले पाउनुहुन्छ। बेला मौकामा तपाईँहरूलाई चाहिँ परीक्षा गरेर फिडब्याक दिने सम्मको कामहरू व्यवस्थापन हुन्छ पढाइ सेवाबाट, त्यसमा तपाईँहरूले चिन्ता गर्नु पर्दैन है। ल, अब यो दर्ताका दुईटा प्रकारहरू, मूल दर्ता अथवा गोसरा दर्ता एउटा भयो र दोस्रो शाखा दर्ता, यी दुईटा कुराहरू चाहिँ दुईटा प्रकारहरू जान्न पर्यो है। ल, अब दर्ताको उद्देश्य भनेर सोधेको थियो। अब दर्ताको उद्देश्यलाई चाहिँ विभिन्न शब्द प्रयोग गरेर उद्देश्यलाई सोध्न सक्छ है। उद्देश्य अब भनेर सोधे तापनि, महत्त्व भनेर सोधे तापनि, आवश्यकता, औचित्य, उपादेयता है, यस्ता कुराहरू सोध्न सक्छ। यी विभिन्न शब्द प्रयोग गरेर सोध्न सक्छ। सोधे तापनि तपाईँहरूले दिने उत्तर एउटै हुन्छ है। महत्त्व भनेको पनि उयो, उद्देश्य भनेको पनि उयो, आवश्यकता भनेको पनि उयो, औचित्य उपादेयता भनेको पनि उयो, फाइदा भनेको पनि उयो। कहिलेकाहीँ फाइदा भनेर पनि सोध्न सक्छ, दर्ताको फाइदा भनेर पनि सोध्न सक्छ। तपाईँहरू झुक्किनु नहोला, नझुक्किनु होला। झुक्क्याउनुको लागि विभिन्न शब्दहरू प्रयोग गर्न पनि सक्छ। जो झुक्किन्छ उसले चाहिँ बिगार्छ, जानेरै पनि बिगार्छ। उत्तर थाहा छ तर यही सोधेको भन्ने कुरो त थाहा हुनु पर्यो होइन।
त्यसमा नझुकिनु होला, यसरी आउन सक्छ। अब यसको महत्त्व के हो त भने प्राप्त पत्र, निवेदन वा कागजातको व्यवस्थित अभिलेख राख्ने, हैन, राख्छ भन्न पनि सक्नुहुन्छ। महत्त्व भनेर सोधेकोमा, हैन, आवश्यकता भनेर सोधेकोमा तपाईँले राख्छ, राख्ने जस्तो शब्दावली प्रयोग गर्न सक्नुहुन्छ। तर उद्देश्य भनेर सोधेकोमा चाहिँ राख्नु भन्नु होला फेरि, है। उद्देश्य भनेर सोधेको छ भनेपछि त्यो अभिलेख राख्ने, राख्ने नभनेर यसको ठाउँमा चाहिँ राख्नु भनेर यसरी सोध्नु होला। त्यो अन्तिमको एउटा जुन क्रियापद छ त्यो अन्तिमको समापी क्रियापदलाई यसलाई चाहिँ मिलाइदिनु होला, है। अर्को, कार्य सम्पादनको आरम्भ बिन्दुको रूपमा काम गर्ने। कार्य सम्पादनको आरम्भ बिन्दुको रूपमा काम गर्ने भनेको के हो भने कुनै पनि कागजपत्रहरू, कुनै पनि चिठीहरू कार्यालयमा आउनु भनेको किन, के हो त, के को उद्देश्यले आउँछ त भन्दा केही कार्य गर्नका लागि, केही काम गराउनका लागि आउँछ, हैन। केही कुराको सूचना माग्न आउला, कि चाहिँ केही कुराको चाहिँ जानकारी लिनका लागि आउला, हैन, या चाहिँ केही कामहरू गराउनको लागि आउला, कुनै सेवा लिनका लागि आउला, है। तपाईँको कार्यालयमा कुनै पत्र आयो, एउटा कुनै कार्यालयले लेख्यो, है, कार्यालयमा एउटा विद्युत मिटर जडान गरिदिनु हुन भन्ने पत्र आयो, एउटा इक्जाम्पल दिएको मैले, हैन। भनेपछि त्यसले के गर्यो त, काम सिर्जना गर्यो नि त, हैन। के गर्यो, त्यो पत्र आइसक्यो, जिल्ला प्रशासन कार्यालयले तपाईँलाई पत्र पठायो, अथवा जिल्ला एउटा मालपोत कार्यालयले एउटा गाउँपालिकाले पत्र पठायो, गाउँपालिकामा मिटर जडान गर्नुपर्ने भएछ, हैन, मिटर जडान गरिदिनु हुन भनेर पत्र आयो। भनेपछि त्यसले के गर्यो, मिटर जडान त गर्नु पर्यो नि त, काम त बढ्यो नि त, काम सिर्जना भयो, हैन। यसले के गर्छ त भने कार्य सम्पादनको प्रारम्भ बिन्दु, आरम्भ बिन्दुको रूपमा काम गर्छ, है। त्यो भएर यसले के गर्छ, यो महत्त्व भयो नि त, हैन, काम सिर्जना गर्यो। कामै भएन भने कार्यालयको के काम? कार्यालय भन्दा बित्तिकै त कार्य प्लस आलय हो, काम रहने ठाउँ, काम हुने ठाउँ हो। काम हुने ठाउँमा कामै भएन भने काम भएन। त्यो भएको हुँदाखेरि यसले त्यो महत्त्व राख्छ अथवा उद्देश्य पनि त्यही हो, कार्य सम्पादनको आरम्भ बिन्दुको रूपमा काम गर्नु भन्नुभयो भने फेरि उद्देश्य भयो, है। यसको ठाउँमा चाहिँ गर्नेको ठाउँमा फेरि गर्नु भनेर लेखेपछि उद्देश्य भयो। पत्र वा निवेदनलाई कार्यान्वयनतर्फ निर्देशित गर्ने, व्यवस्थापनलाई सूचना तथा जानकारी उपलब्ध गराउने, विभिन्न सूचना जानकारी उपलब्ध गराउँछ यो दर्ताले। दर्तामा हेर्दा बित्तिकै के हुन्छ त भनेपछि दर्तामा चाहिँ कहाँबाट के पत्र आएको छ, के सम्बन्धी पत्र हो, के विषयको पत्र हो, कुन कार्यालयले पठाएको, के कामको सम्पादन गर्नुपर्ने हो आदि इत्यादि सूचनाहरू त्यसले बोकेर बसेको हुन्छ दर्ताले, है। दर्ता भन्दा बित्तिकै तपाईँले के सम्झिनु पर्यो, एउटा पुस्तिका हुन्छ, त्यसमा आएका पत्रहरूको सबैको चाहिँ लिखित रूपमा अभिलेख राखिएको हुन्छ भन्ने बुझ्नु पर्यो, है। त्यो हो, त्यसको महत्त्व के हो भन्ने कुरा। सम्बन्धित शाखा र कर्मचारीलाई बुझाउन सजिलो हुने, है। सम्बन्धित शाखा र कर्मचारीलाई बुझाउनको लागि सजिलो हुन्छ। बुझाउन भन्नाले पत्र बुझाउन, हैन, उसलाई पत्र डेलिभरी गर्न। आवश्यक परेको समयमा पत्रको ट्र्याकिङ गर्न सजिलो हुन्छ। दर्तामा हेऱ्यो भने ट्र्याकिङ गर्न, पत्रको ट्र्याकिङ गर्न सजिलो हुन्छ। पत्र कहाँ पुग्यो, कहाँनिर गएर अड्कियो, के काम गर्न पर्ने थियो, भयो कि भएन भन्ने कुराको जानकारी लिनलाई त्यसले जानकारी दिन्छ। त्यो अर्को महत्त्व भयो। सुरक्षित अभिलेखीकरणमा सहयोग गर्ने, है, अभिलेखलाई सुरक्षित राख्न पनि यसले सहयोग गर्छ। अब यो त एउटा अभिलेख राख्ने प्रारम्भिक प्रक्रिया हो नि त, हैन, अभिलेखको। त्यसकारण अर्को महत्त्व त्यो भयो। प्रमाणको रूपमा पेश गर्ने। अब कुनै अड्डा अदालतले प्रमाण माग्यो, केही प्रमाण माग्यो भने प्रमाणका रूपमा चाहिँ कुनै कागजातहरू पेश गर्नु पर्यो भने हामीलाई दर्ताले त्यो गाइड गर्छ। दर्ताले चाहिँ के कागजपत्रहरू हामीसँग छन्, कहाँ छन्, कुन शाखामा छन् भन्ने कुरा उसले जानकारी गराउँछ, हैन। त्यसबाट त्यो प्रमाण पेश गर्न सकिन्छ। यस्ता खालका फाइदाहरू अथवा यिनी महत्त्व, आवश्यकता, औचित्य छन्। यस्तो खालको उपादेयता छ दर्ताको, है। यसरी बुझ्न पर्यो। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू छ। अब यसपछि दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भन्ने प्रश्न आयो भनेपछि लेख्नु पर्यो के त, कार्यालयमा प्राप्त पत्र तथा कागजात आफ्नो कार्यालयमा आएको हो वा होइन यकिन गर्नु पर्यो। कार्यालयमा प्राप्त पत्र त प्राप्त भयो, तर आफ्नै कार्यालयका लागि आएको हो कि अन्य कार्यालयको झुकिएर आएको हो भन्ने त पहिला केयर गर्नु पर्यो, है। अरू कार्यालयको कहीँ कतै बाटो बिराएर झुकिएर पनि तपाईँकोमा आएका हुन सक्छन्। आउँदा बित्तिकै हेर्दै नहेरेर झ्यापझुप खोलेर दर्ता गरिदिनु भएन, है। अब अर्को, प्राप्त पत्र तथा कागजातहरू खामबन्दी र सिलबन्दी छ कि छैन राम्रोसँग हेर्नुपर्छ।
खामबन्दी र सिलबन्दी गरेर आएको छ कि छैन पत्र भन्ने कुरा राम्रोसँग हेर्नु पर्यो। खामबन्दी नभएर अथवा खामबन्दी गरेको सिलबन्दी गरेको पनि सिल टुटेर तोडिएर च्यातिएर त्यसरी आएको छ भने त्यो पत्रलाई के गर्ने त भने सम्बन्धित अधिकारीलाई देखाएर त्यहाँबाट के निर्देशन हुन्छ त्यही बमोजिम गर्नुपर्ने हुन्छ। यो त सहायक कर्मचारीहरूले गर्नुपर्ने काम हो है, सहायक स्तरका कर्मचारी, चौथो पाँचौँ तहका कर्मचारीले गर्नुपर्ने काम हो हैन। निर्णय अधिकार सहायक स्तरको कर्मचारीमा हुँदैन, के गर्ने भन्ने कुरा के गर्ने भनेर हाकिमलाई सोध्न जानु पर्यो है, सम्बन्धित अधिकारीलाई सोध्नुपर्ने हुन्छ। पठाउनेको नाम, ठेगाना, छाप, चलाइन नम्बर लगायतका आवश्यक कुराहरू छ कि छैन यकिन गर्नुपर्छ। पत्रमा पठाउनेको नाम, पत्र कसले पठाएको हो, कहाँबाट आएको हो हैन, त्यसमा छाप लगाएको छ कि छैन, सही छाप गरेको छ कि छैन, चलाइन नम्बर छ कि छैन आदि यी आवश्यक कुराहरू हुन्। दर्ता गर्दाखेरि तिनी विवरणहरू हामीले भर्नुपर्ने हुन्छ, हाम्रो उसमा दर्ता पुस्तिकामा, दर्ता किताबमा भर्नुपर्ने हुन्छ। ती विवरणहरू छन् कि छैनन् भन्ने कुरा राम्रोसँग हेर्नु पर्यो, यकिन गर्नु पर्यो। अनि पत्रको प्रकृति कस्तो प्रकृतिको हो त? पत्र तुरुन्त, तुरुन्त, अति जरुरी, जरुरी र साधारण गरेर पत्रका चार प्रकृति हुन्छन् हैन। कुन प्रकृतिको पत्र हो भन्ने कुरा त्यसलाई राम्रोसँग हेर्नुपर्ने हुन्छ है। राम्रोसँग हेर्ने मात्रै होइन, त्यही अनुसार कार्य सम्पादनका लागि तीव्र रूपमा सम्बन्धित शाखामा पठाइदिने काम पनि, पुर्याइदिने काम पनि गर्नुपर्छ है। त्यो कुरामा ध्यान दिनुपर्छ। त्यस्तै गरेर म्याद जाने विषयसँग सम्बन्धित पत्र तथा कागजातहरूको म्याद छ छैन ध्यानपूर्वक दर्ता गर्ने। कुनै पत्रहरूमा के हुन्छ भने म्याद उल्लेख गरेर आएको पत्रहरू हुन्छ, यति मितिभित्र, मिति यतिभित्र फलानो काम गर्नु भनेर परिपत्र पनि आएको हुनसक्छ माथिल्लो निकायबाट है। तपाईँ कुनै विद्युत प्राधिकरणको कुनै शाखामा, भनौँ शाखा सुर्खेतमा तपाईँ चाहिँ पोस्टिङ भएर जानुभयो भनेपछि तपाईँले चाहिँ नेपाल विद्युत प्राधिकरण कर्पोरेट अफिसबाट तपाईँलाई परिपत्र जान सक्छ, पत्र जान सक्छ, यति दिनभित्रमा यो काम गर्नु, यस्तो खालको विवरण उपलब्ध गराउनु भन्ने खालको पत्र जान सक्छ है। त्यस्तो छ भने त्यो राम्रोसँग ख्याल गर्नु पर्यो है। म्याद जाने हो भने त्यसलाई चाहिँ त्यही अनुसारको तदारुकताका साथ कार्यान्वयनमा लैजान पनि सहयोग गर्नु पर्यो। केरमेट भएका, सिलबन्दी र खामबन्दी तोडिएका र शङ्कास्पद देखिएका पत्र तथा कागजातहरू सम्बन्धित अधिकारीलाई देखाएर मात्र दर्ता गर्ने वा नगर्ने टुङ्गोमा पुग्नुपर्छ है। अघि मैले भनिसकेँ, यो अर्को ध्यान दिनुपर्ने कुरा भयो। कार्यालयको नियम बमोजिमका कुराहरूमा ध्यान दिने, कार्यालयका अन्य केही नियमहरू छन् भने ती कुराहरूमा ध्यान दिने। दर्ता गरिसकेपछि सम्बन्धित शाखाका जिम्मेवार कर्मचारीलाई पत्र बुझाई भरपाई लिने। सम्बन्धित शाखाका कर्मचारीलाई, सम्बन्धित जिम्मेवार व्यक्तिलाई हैन त्यो पत्र चाहिँ बुझाउनुपर्छ। दर्ता गरिसकेपछि बुझाएर भरपाई लिने। भरपाई लिने भन्नुको अर्थ के त भने कसले बुझेको त्यो साइन गराउने, सही गराउने, बुझिलिनेको दस्तखत भनेर अघि हामीले एउटा त्यो नमुनामा, दर्ताको नमुनामा हेरेका थियौँ नि हैन, हो त्यहाँ दस्तखत गराएपछि फलानाले बुझेको हो भन्ने कुरो प्रमाणित हुन्छ अनि तपाईँको टाउकोबाट त्यसको हक गयो है। नत्र भने कहीँ पत्र मिसप्लेस भयो भनेपछि तपाईँले साइन गराउनु भएको छैन, दस्तखत नगराएर बुझाउनु भएको छ भनेपछि के हुन्छ त, होइन मलाई त पत्र दिएकै छैन फलानाले भनिदियो भने पनि तपाईँसँग बोल्ने बाटो हुँदैन, प्रमाण रहँदैन है। त्यो भएको हुँदा पत्र बुझाउने र भरपाई लिने त्यो चाहिँ गर्नुपर्छ। यिनी ध्यान दिनुपर्ने कुराहरू भए है। अब दर्ताको पक्ष सकियो, अब हामी चलानीको पार्टमा आयौँ है। क्लास मर्निङ हो कि इभिनिङ भन्ने जस्तो सोध्नु भएको छ, बिहान हो कि बेलुका भनेर सोध्नु भएको रहेछ साथीले है। अब यो क्लास बिहान कि बेलुका भन्ने कुरा म त्यति छैन, सम्भवतः क्लास बेलुका नै होला, मलाई दिएको समय चाहिँ बेलुका भन्ने छ। के हुन्छ तपाईँहरूलाई त्यहाँ नम्बर दिएको होला, त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर एकचोटि त्यहाँ व्यवस्थापनको सरहरूसँग सोध्नु होला है, पढाइ सेवाको सरहरूसँग सोध्नु होला। अब चलानी, चलानी भनेको दर्ताको विपरीत प्रक्रिया हो है। चलानी भनेको दर्ताको विपरीत प्रक्रिया हो। दर्ता भनेको के थियो? कुनै निकायबाट बाह्य कार्यालय, अन्य कार्यालयहरूबाट प्राप्त भएका पत्रहरूको अभिलेख राख्ने काम थियो लेखेर हैन। चलानी भनेको के हो त भने आफ्नो कार्यालयबाट अन्यत्र कार्यालयमा पठाउनु पर्ने पत्रहरूको अभिलेख राख्ने, लेखेर अभिलेख राख्ने काम चलानी हो है। तपाईँको कार्यालयबाट केही काम सम्पन्न गर्नुभयो, त्यो कामको तपाईँले जानकारी पठाउनु पर्ने भयो कतै है, तपाईँले काम गरिसकेपछि त्यसलाई पत्र मार्फत पठाउनुहुन्छ है। त्यो पत्रलाई पठाउँदाखेरि त्यत्तिकै लेखेर साइन गरेर पठाइदिने मात्रै होइन, त्यो चलानी किताबमा सबै विवरणहरू टिपोट गरेर राख्नुपर्ने हुन्छ। के कस्ता विवरणहरू टिपोट गर्नुपर्छ त भन्दाखेरि पठाउने कार्यालयको नाम भन्नाले जुन कार्यालय प्राप्त गर्ने हो त्यो कुन कार्यालयमा पठाउनु पर्ने हो त्यो कार्यालयको नाम ठेगाना लेख्नु पर्यो हैन, पत्रको मिति लेख्नु पर्यो, विषय लेख्नु पर्यो हैन, अनि चलानी नम्बर पनि लेख्नु पर्यो हैन। यी विवरणहरू चाहिँ छुट्याउनै नहुने विवरणहरू, यिनी विवरणहरू चाहिँ दर्ता के अरे चलानी पुस्तिकामा चलानी किताबमा चढाएर अनि बल्ल त्यो पत्रलाई खामबन्दी गरेर पठाउनु पर्ने हुन्छ है। हो, त्यो चाहिँ चलानी हो। चलानी भनेको त्यस्तो हो। अब कार्यालयको प्रकृति अनुसार चलानीको पनि अब दर्ताको जस्तै कार्यालयको प्रकृति अनुसार यसका विवरणहरू पनि फरक फरक हुन सक्छन्, तर मुख्य विषयहरू चाहिँ कोर सब्जेक्टहरू त्यसका चाहिँ एउटै हुन्छन्, कोर विवरणहरू एउटै हुन्छन्, साझा हुन्छ। साधारणतया चलानीले कार्य सम्पन्नताको अवस्थालाई जनाउँछ। हेर्नुहोस् त, दर्ताले के गरेको थियो भने कार्य आरम्भको रूपमा त्यसले काम गरेको थियो अथवा कामको सिर्जना गरेको थियो हैन। चलानीले के गर्छ भनेपछि यसको कार्य सम्पन्नतालाई जनाउँछ, कामको समाप्ति भयो, कार्य सम्पादन भयो, सम्पन्न भयो भन्ने कुरालाई जनाउँछ। कार्य सम्पन्न भइसकेपछि बल्ल पत्र लेखेर पठाउने काम हुन्छ। यो एउटा सम्पन्नताको अवस्था पनि हो है चलानी। अब यसको नमुनाको कुरा गर्दा चलानी किताबको पनि नमुना छ है। अब यसको पनि यही माथि यस्तै हो, लेटर हेड हुन्छ है, लेटर हेड यो भइहाल्यो। अनि त्यस्तै गरेर यसमा पनि विभिन्न कोलमहरू हुन्छन्। अब कोलम यतिबाटै हुन्छन् भन्ने छैन, विवरण के के विवरण राख्न पर्ने हो त्यो विवरण अनुसारको कोलम बनाउन सकिन्छ, कोलम बनाएर राख्ने गरिन्छ। यसमा चलानी नम्बर हुन्छ, चलानी नम्बर है, चलानी नम्बर। चलानी नम्बर भनेको के त भन्दा तपाईँले जुन पत्र पठाउने पत्र हो त्यो पत्रमा तपाईँले पठाउनु पर्ने जुन पत्र हो त्यो पत्रमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यहाँ चलानी नम्बर लेख्नुपर्ने हुन्छ। यहाँको नम्बरको आधारमा तपाईँले को आर्थिक वर्षको सुरुमा पठाउने पत्र पहिलो पत्रको चलानी नम्बर 1 हुन्छ। त्यसपछि क्रमशः आर्थिक वर्षको सुरुमा पठाउने पत्र पहिलो पत्र 1, दोस्रो पत्र 2, तेस्रो पत्र 3, यसरी चाहिँ चलानी नम्बर कायम गरिन्छ हैन। अनि पत्र सङ्ख्या भनेको के हो, तपाईँले पठाउने पत्रको चाहिँ यहाँ पसम भनेर यहाँ लेख्नुपर्ने हुन्छ, पत्र सङ्ख्या हैन, चलानी नम्बर यहाँ लेख्नुपर्ने हुन्छ। अब यहाँ चलानी नम्बर कति जति छ त्यति यहाँ चलानी नम्बर तपाईँले यहाँ लेखेर मानौ चलानी नम्बर 5 हैन, पत्र सङ्ख्या भनेको 2080 81, अब यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। यो पत्रमा लेख्ने कुरा नै विवरणमा पनि लेख्नुपर्ने हुन्छ है। यो पुस्तिकामा लेख्ने कुरा पत्रमा पनि लेखेर तपाईँले गर्नुपर्ने पठाउनुपर्ने हुन्छ। पत्र सङ्ख्या भयो, त्यसपछि चलानी मिति, कुन मितिमा तपाईँ पत्र पठाउँदै हुनुहुन्छ त्यो मिति यहाँ लेख्नु पर्यो। अनि पाउने कार्यालयको नाम ठेगाना यहाँ राख्नु पर्यो, कुन कार्यालयलाई तपाईँले पत्र पठाउन लाग्नु भएको हो होइन त्यो यहाँ लेख्नु पर्यो। अनि पठाउने फाँटवालाको नाम, कुन फाँटबाट कुन फाँटवालाले पठाएको पत्र हो होइन त्यो चाहिँ यहाँ लेख्नु पर्यो। अनि दस्तखत गराउनु पर्यो, त्यस्तै गरेर मिति लेख्नु पर्यो। अनि हुलाक किताब नम्बर वा पिएन बुक नम्बर भनेर यहाँ जनाउनु पर्ने हुन्छ। यो के त भने पत्र पठाउँदा तपाईँले कुन माध्यमबाट पठाउनुहुन्छ त्यसमा आधारित हुन्छ। पत्र पठाउँदा यदि हुलाक मार्फत पठाउनु भएको छ भनेपछि यहाँ जनाउनु पर्ने हुन्छ है। हुलाक मार्फत पठाउनु भएको छ भनेपछि यहाँ हुलाक किताब नम्बर जनाउनु पर्ने हुन्छ। एउटा हुलाक किताब राखिएको हुन्छ, हुलाकमा पठाउने पत्रहरूको चाहिँ पत्रहरूमा पत्रको नम्बर राखेको हुन्छ, त्यो चाहिँ यहाँ जनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर पिएन बुक नम्बर, पिएनसँग पठाउने भने पिएनको पकेटमा एउटा बुक हुन्छ हैन, त्यो बुकको नम्बर यहाँ राख्नुपर्ने जनाउनु पर्ने हुन्छ।
है। यति कुराहरू हुन्छ यसको विवरणमा। अब चलानीका प्रकार पनि दर्ताका प्रकार जस्तै दुई प्रकारका हुन्छन् हैन। दर्ताका प्रकार पनि यस्तै गरेर गोसरा दर्ता अथवा मूल दर्ता र शाखा दर्ता भनेर दुई प्रकारका दर्ताका प्रकार थिए। यस्तै गरेर यसमा पनि चलानीका पनि दुई प्रकार हुन्छ। गोसरा चलानी अथवा मूल चलानी भनेको के हो त भने कार्यालयबाट बाहिर पठाउने चिठी पत्रको एउटै भिन्दै दर्ता चलानी फाँट खडा गरी सोही फाँटबाट चलानी गरिन्छ भने त्यसलाई गोसरा चलानी वा मूल चलानी भनिन्छ। चलानी गर्नकै लागि भनेर एउटा फाँट खडा गरिराखिएको हुन्छ। सामान्यतया दर्ता फाँट र चलानी फाँट एउटै हुन्छ हैन। दर्ताको काम र चलानीको काम एउटै फाँटबाट एउटै कर्मचारीले गर्ने गरी दुईटा अलग अलग दर्ता रजिस्टर र दर्ता किताब र चलानी किताब राखिएको खडा गरेर राखिएको हुन्छ हैन। हो, त्यसरी चाहिँ एउटै शाखाबाट कार्यालयका सम्पूर्ण शाखाबाट सम्पादन भएका कामहरूको हैन, त्यहाँ सम्पूर्ण शाखाहरूबाट महाशाखाहरूबाट सिर्जना भएर पठाउनु पर्ने पत्रहरूलाई एउटै चलानी शाखाद्वारा चलानी गरिन्छ भने त्यो चाहिँ के भयो? मूल चलानी अथवा गोसरा चलानी भयो है। त्यस्तै गरेर अर्को शाखा चलानी भयो। शाखा चलानी भनेको के हो त भन्दा कार्यालयका महाशाखा शाखाहरूबाट तयार भएका पत्रहरू बाहिर पठाउँदा महाशाखा वा शाखाबाट चलानी गरिन्छ भने जुन सम्बन्धित शाखा अथवा महाशाखा हो त्यो सम्बन्धित शाखा महाशाखाबाटै चलानी गरेर पठाइन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? शाखा चलानी भनेर भन्छौँ है। यसलाई चाहिँ हामी सहायक चलानी पनि भनेर भन्न सक्छौँ है त। कुरा क्लियरै छ। दर्ता बुझिसकेपछि चलानी पनि बुझि नै हालिन्छ। अब चलानीको उद्देश्य के हो त भने यो पनि दर्ताकै जस्तो हो। दर्ताकोसँग यसका उद्देश्यहरू पनि मिल्दोजुल्दो हुन्छ। कार्यालयबाट बाहिरका चिठी पत्र तथा कागजातहरूको अभिलेख राख्ने हुन्छ यसको उद्देश्य। आवश्यकता, महत्त्व, औचित्य, उपादेयता, फाइदा जेसुकै भने पनि एउटै हो। यो कुरा चाहिँ तपाईँहरूलाई सधैँ सूत्रकै रूपमा बुझ्दा पनि हुन्छ। बुझाउने व्यक्ति, बुझ्ने व्यक्ति र कार्यालयलाई जवाफदेही बनाउने अर्को यसको उद्देश्य हुन्छ। कसले बुझेर लग्यो, कुन कार्यालयमा पठाइयो, त्यो त जवाफदेही हुने भयो। पत्र पठाएको हो, पुर्याएको हो हैन भन्ने कुराको चाहिँ रेकर्ड हुन्छ अनि जवाफदेहिता बढ्छ। पत्र तथा कागजातहरूको अभिलेख तथा सुरक्षा प्रदान गर्ने, यो अभिलेख गर्ने कुरा त भइ नै हाल्यो। व्यवस्थापनलाई सूचना तथा जानकारी उपलब्ध गराउने भयो। आवश्यक परेको बेला पत्र ट्र्याकिङ गर्ने पनि काम हुन्छ। चलानीका आधारमा कागजात तथा प्रमाणको रूपमा पेश गर्ने है, प्रमाणको रूपमा पेश गर्ने हो काम पनि यसले गर्छ। कार्यप्रणालीमा सहजता र कार्यदक्षतामा विकास गर्ने काम यसले गर्छ। कार्यप्रणालीलाई यसले सहज बनाइदिन्छ, सरल बनाइदिन्छ हैन। त्यस्तो कामहरू पनि यसको त्यस्तो उद्देश्य पनि रहेको हुन्छ। पत्र हराएमा सोको आधारका रूपमा उपयोग गर्ने। कुनै पत्र हरायो भनेपछि चलानी पुस्तिका हेरेर हैन त्यहाँ चाहिँ के हुन्छ त भने कुन शाखाबाट आएको, कुन शाखामा सिर्जना भएको पत्र छ भन्ने कुरो त्यसले थाहा दिन्छ। अनि त्यहाँबाट फेरि एउटा अफिस कपी राखेको हुन्छ, ओसी भन्छ, राखेको हुन्छ। त्यसका आधारमा फेरि सकल उतार गरेर पनि पठाउन सकिन्छ हैन, त्यो पनि काम गर्छ। ल, अब चलानी गर्दा ध्यान दिनुपर्ने कुरा के हो त? यसमा पनि दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू जस्तै चलानी गर्ने कर्मचारीले पत्रमा प्रेषक र प्रापकको नाम ठेगाना प्रष्ट भए नभएको हेर्नुपर्छ हैन। पत्र पठाउनेको र पत्र पाउनेको नाम ठेगाना प्रष्ट छ कि छैन भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नुपर्छ। चलानी गर्न लागेको पत्रमा पत्रको मिति, पत्र सङ्ख्या, छाप, अधिकारीको हस्ताक्षर भए नभएको कुरालाई चाहिँ राम्रोसँग हेर्नु पर्यो। पत्र पठाउन लागेको छ, खाममा हालिसक्यो तर त्यहाँ छाप नलगाएको पनि हुनसक्छ। कार्यालयको छाप नलगाएरै पठाइयो कि, कार्यालयको छाप नलगाएर पठाइयो भने आधिकारिकता हुँदैन, त्यो पत्रको प्रमाणिकता हुँदैन है, त्यसलाई चाहिँ प्रमाणित पत्र मानिँदैन। सही गरिएन भने त्यसलाई प्रमाणित पत्र मानिँदैन। सही छुट्या छ कि, मिति लेख्न छुट्या छ कि, चलानी नम्बर हाल्न छुट्या छ कि, यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ है। पत्रको खाममा प्रेषक र प्रापकको नाम ठेगाना प्रष्ट रूपमा उल्लेख भए नभएको यो कुरालाई चाहिँ पनि यकिन गर्नु पर्यो। पत्र चलानी गरिसकेपछि खाममा खामबन्दी गरेर पठाइन्छ हैन। त्यो गर्दाखेरि खाममा कुन कार्यालयले पाउनु पर्ने हो त्यसको नाम ठेगाना आदि कुराहरू चाहिँ प्रष्ट रूपमा हुनुपर्छ, त्यो छ कि छैन हेर्नु पर्यो। अनि पत्रको शीर्ष भागमा र पत्रको बाहिरी खाममा पत्रका प्राथमिकताको आधारमा तुरुन्त, अति जरुरी, जरुरी, साधारण जस्ता यस्ता यी जुन चारवटा क्याटेगोरी छन् हैन, हो यो क्याटेगोरीलाई यो एउटै हो, पत्रको बाहिर नै स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। खाम बाहिर नै कसै कसैले छापै काटेर राखेका हुन्छ, छाप हानिदिन्छन्, जरुरी हो भने जरुरी भनेर छाप हानिदिन्छन्, कसैले हातले लेख्छन् होइन, त्यो जनाउनु पर्छ। चलानी हुने पत्रलाई पठाउने निकायमा कुन माध्यमबाट पठाउने हो, जस्तै फ्याक्स, इमेल, हुलाक, कार्यालय सहयोगी आदि माध्यमबाट पठाउनु पर्ने हुनसक्छ। कुन माध्यमबाट पठाउने भन्ने कुरा चाहिँ निर्क्योल गर्ने र चलानी किताबमा सम्बन्धित महलमा जनाउनु पर्छ है। सम्बन्धित महलमा चाहिँ कुन माध्यमबाट पठाइयो भन्ने कुरा पनि प्रष्ट रूपमा जनाउनु पर्ने हुन्छ। यति कुरामा ध्यान दिनुपर्छ। अब दर्ता र चलानी बीचको भिन्नता छुट्याउनुहोस् भनेर प्रश्न आयो भने दर्ता र चलानी बीचमा के कस्ता भिन्नता रहेका छन् भन्ने कुरा तपाईहरुले यहाँ हेर्नुहोस् त, यसरी लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, दर्ता र चलानी अब यति हामीले पढिसक्यौँ। पढिसकेपछि त यसका डिफ्रेन्सेस के के छन् भन्ने तपाईँहरूलाई थाहा मोटामोटी भइसकेको छ। तर त्यसलाई यसरी क्रमबद्ध रूपमा दुईटा कोलममा होइन, दुईटा महलमा यसरी लेख्दा राम्रो हुन्छ। यता दर्ता यता चलानी भयो होइन। दर्तामा चाहिँ पहिला परिभाषाबाट हामीले यसको फरक छुट्याइदिउँ। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। कार्यालयबाट बाहिर पठाउने चिठी पत्रको अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। यो एउटा भिन्नता भयो होइन। अर्को भिन्नता के भयो भनेपछि पत्र दर्ता गर्दा पठाउनेको नाम र ठेगाना, मिति, विषय आदि कुराहरू उल्लेख गरिन्छ भने पत्र चलानी गर्दा के हुन्छ भने पाउने कार्यालयको नाम र ठेगाना, मिति, विषय आदि कुराहरू उल्लेख गरिन्छ। ल हेर्नुहोस्, यो भिन्नता रहेछ। अर्को, दर्ताले कार्य सम्पादनको आरम्भ बिन्दुको रूपमा काम गर्छ, चलानीले के गर्छ? कार्य सम्पादनको अन्तिम बिन्दुको रूपमा काम गर्छ, अर्थात् कार्य सम्पन्नतालाई जनाउँछ। अर्को भिन्नता यो भयो। त्यस्तै गरेर यसमा दर्तामा चाहिँ के हुन्छ? कार्यालय प्रमुख वा जिम्मेवार अधिकृतको तोक आदेश हुन्छ है। दर्ता गर्ने पत्रमा, जुन पत्र हामी दर्ता गर्छौँ, दर्ता गर्ने पत्रमा भनौँ, यसमा चाहिँ, यसमा भन्दा भन्दा नि पछि म सच्याएर पठाउँला। दर्ता गरिने पत्रमा है, दर्ता गर्ने पत्रमा कार्यालय प्रमुख वा जिम्मेवार अधिकृतको तोक आदेश हुन्छ। तोक आदेश भनेको के त? तोक भनेको के त भन्दाखेरि पत्र प्राप्त भइसकेपछि हैन, अनि कुन शाखाबाट त्यो काम सम्पादन गराउनु पर्ने हो, कुन पदाधिकारी, कुन कर्मचारीबाट त्यो काम सम्पादन गराउनु पर्ने हो, त्यो व्यक्तिलाई तोकेरै ल फलानोजी अथवा फलानो शाखा प्रमुख, फलानो शाखा भनेर तोकेर नै यो काम गर्नुहोला भनेर स्पष्ट रूपमा कार्यालय प्रमुखले अथवा सम्बन्धित कुनै अधिकारीले लेखेर सही गरेको हुन्छ, त्यसलाई तोक भनेर भनिन्छ है। दर्ता गरिने पत्रमा चाहिँ तोक हुन्छ। तर चलानी गर्ने पत्रमा के हुन्छ भनेपछि कार्यालय प्रमुख वा जिम्मेवार अधिकृतको दस्तखत हुन्छ। जुन चलानी गरेर पठाउनु पर्ने पत्र हो त्यसमा चाहिँ तोक हुँदैन, दस्तखत गरेको हुन्छ, तल नाम पद लेखेर दस्तखत गरिएको हुन्छ पत्रमा। पत्र दर्ता गरेपछि कार्य सम्पादनको लागि सम्बन्धित फाँट वा कर्मचारीलाई बुझाइन्छ। पत्र दर्ता गरिसकेपछि सम्बन्धित फाँट अथवा कर्मचारीलाई त्यो पत्र बुझाउने काम गरिन्छ। चलानी हुने पत्रलाई फेरि के गरिन्छ भने पठाउने निकायमा फ्याक्स, इमेल, हुलाक, कार्यालय सहयोगी आदि कुन माध्यमबाट पठाउने हो निर्क्योल गरी चलानी किताबको महलहरूमा जनाउनु पर्छ है। यसलाई चाहिँ दर्ता किताबमा जनाइन्छ दर्तालाई हैन, चलानीलाई चाहिँ चलानी किताबमा जनाइन्छ, त्यो कुरा हो। अब यसलाई एउटा उदाहरणबाट पनि हामीले उदाहरण पनि दिन सक्यौँ भने यसको भिन्नता बुझ्न अझ सजिलो हुन्छ हैन। त्यो भएको हुँदा एउटा उदाहरण पनि यहाँ राखेको छ, हेर्नुहोस् है। उदाहरणमा चाहिँ जिल्ला प्रशासन कार्यालयले मालपोत कार्यालयमा कुनै पत्र पठाउँदा मालपोत कार्यालयले सो पत्रको दर्ता गर्दछ। जिल्ला प्रशासन कार्यालयले मालपोत कार्यालयमा कुनै पत्र पठायो, दर्ता कसले गर्छ? जुन कार्यालयले प्राप्त गर्यो उसले दर्ता गर्छ। मालपोत कार्यालयले त्यो पत्र प्राप्त गर्ने भएको हुँदा मालपोत कार्यालयले दर्ता गर्छ। अनि पठाउने कार्यालयले चलानी गर्नुपर्ने हुन्छ। त्यो भएको हुँदा चलानी कसले गर्छ त भन्दा जिल्ला प्रशासन कार्यालयले त्यो पत्रको चलानी गर्छ है। यसरी चाहिँ एउटा उदाहरणबाट पनि यसको यसलाई प्रष्ट पार्न सकिन्छ। ल ल साथीहरू, अब आजको लागि निर्धारित समय र विषयवस्तु यति नै हो। अब हामी आगामी कक्षाहरूमा अरू थप विषयवस्तुहरूमा क्रमशः अगाडि बढ्नेछौँ। अब आजलाई चाहिँ अघि सुरुमै तपाईँहरूलाई आसमान सरले केही कुराहरू राख्नु भएको छ, के छ भन्नु पर्ने। र अब यो कक्षाको अन्त्यमा मैले विषयवस्तुको समापन गरिसकेपछि यहाँ पढाइ सेवाको हाम्रो आसमान सरले तपाईँहरू समक्ष केही कुराहरू राख्न चाहनुहुन्छ र म चाहिँ बिदा चाहन्छु। हस्त साथीहरू, धन्यवाद, शुभरात्रि।
ल धन्यवाद सरलाई र साथीहरूलाई पनि धन्यवाद अहिलेसम्म प्रतीक्षा गरेर बसिदिनु भएकोमा। है के छ साथीहरूको तयारी राम्रै चलिरहेछ होला र विशेष गरेर पढाइ सेवामा हामीले विद्युत प्राधिकरण विशेष सञ्चालन गरेका छौँ, क्लास सेसन सञ्चालन गरेका छौँ। अब विभिन्न टिचर टिमहरू हुनुहुन्छ है, अब जीके, आइक्यू, म्याथ, यसै गरेर चाहिँ सेवा समूह भन्ने छ र तपाईँहरूलाई चाहिँ अहिले प्रशासन समूह अन्तर्गतको केही सेवासँग सम्बन्धित टपिकहरू सरले सहजीकरण गर्नुभयो है, हेमलाल ढकाल शाखा अधिकृत नेपाल सरकार। र तपाईँहरूले पनि विद्युत प्राधिकरणको कक्षामा जोडिन चाहनुहुन्छ भने विभिन्न खण्डमा आफ्नो एक्सपर्ट भएका टिचरहरू प्रशासनको लागि कानुनका कुराहरू पनि छन्, कानुनको लागि, यसै गरेर विद्युत प्राधिकरणका संस्थागत ज्ञानका लागि विद्युत प्राधिकरणकै कार्यरत टिचरहरू आउनुहुन्छ होइन। र त्यसपछि जीके, आइक्यू, यसै गरेर म्याथको लागि चाहिँ कैलाश आइक्यू सरको लागि कैलाश ढकाल सर हुनुहुन्छ, सूर्य दुलाल सर हुनुहुन्छ म्याथको लागि। यसै गरेर जीकेमा म तपाईँलाई सहजीकरण गर्नेछु र लगायत चाहिँ तपाईँहरू यदि जोडिन चाहनुहुन्छ भने 9767487115 मा सम्पर्क गर्नुहोला। 50% डिस्काउन्टका साथ है, 50% डिस्काउन्टका साथ तपाईँहरूको चाहिँ एडमिसन धमाधम सञ्चालन भइरहेको छ। यसमा तपाईँले लाइभ क्लास पाउनुहुन्छ प्रत्यक्ष रूपमा र एचडी क्वालिटीको भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, त्यसलाई रिपिट गरेर दोहोऱ्याइ तेह्राइ हेर्न मिल्यो र त्यसपछि सम्बन्धित सरहरूले नै तयार पार्नुभएको पिडिएफ नोट पाउनुहुन्छ। यदि एडमिसन गर्नुभएको छैन अथवा कोही चाहिँ विद्युत प्राधिकरणको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो 9767487115 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है त। एकदमै डिस्काउन्टका साथ सहुलियतपूर्ण तरिकाले सहुलियत चाहिँ फी स्ट्रक्चरमा तपाईँहरूको चाहिँ भइरहेको छ। तपाईँहरूले चाहिँ प्रत्यक्ष चाहिँ यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। ल ओके साथीहरू है, ल 9767487115 मा सम्पर्क गर्नुहोला। 50% डिस्काउन्टका साथ विशेष छुटका साथ एडमिसन भइरहेको छ है। ल।